आदरणीय एल्डर श्याम दाईलाई धेरै धन्यवाद। र हामीले खुसीको खबर सुन्यौँ कि प्यारा ओलम्पिक्समा नेपालको तर्फबाट सहभागिता जनाएको एथलिटमध्ये एकजनाले काँस्य पदक नेपालको लागि ऐतिहासिक सफलता हासिल गरेको कुराहरू छ। र आजको वचन पनि यो सफलतासँगै सम्बन्धित कुराहरू छन्। र जब हामी सफल हुन्छौँ, जब कोही मानिस सफल हुँदछ, सफल भइसकेपछि, सुरक्षित भइसकेपछि, उसले चाहेको कुरा प्राप्त गरिसकेपछि मानिसको अवस्था, उसको हृदयमा आउने भावना, विचार कस्तो किसिमको हुन्छ भन्ने कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। र जब मानिस सफल हुन्छ, सन्तुष्ट हुन्छ, समृद्ध हुन्छ र चारैतर्फबाट सुरक्षित हुन्छ र सबै शत्रुहरूमाथि विजयी भएर ऊ सुरक्षित रहन्छ, अनि जब ऊ एक्लै बसेर उसले सोच्दछ भने उसको मनमा कस्तो किसिमको भावना, कस्तो किसिमको विचार, कस्तो किसिमको मनोवृत्ति आउँछ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। हामी आफै पनि सफल हुँदाखेरि कस्तो किसिमको विचार गर्छौँ र तपाईँले स्लाइडमा या अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि सफल, समृद्ध अनि सुरक्षित र सन्तुष्टिको अवस्थामा तपाईँ हाम्रो मनोवृत्ति, तपाईँ हाम्रो हृदयको अवस्था अनि कस्तो किसिमको हुन्छ र कस्तो किसिमको विचारहरू आउँछन् भन्ने कुराको हामीले विचार गर्नुपर्नेछ। र अर्को कुरा, तपाईँ हाम्रो बारेमा यदि कसैले तपाईँको लागि खुसीको खबर छ, आउने दिनहरूमा तपाईँले यस्तो यस्तो कुराहरू प्राप्त गर्नुहुनेछ जुन कुरा तपाईँले चाहेको भन्दा बढी परमेश्वरले दिन लाग्नु भएको छ। तपाईँको जीवनमा सन्तान दिँदै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले चाहे जस्तै श्रीमती दिँदै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले चाहे जस्तै सम्पत्ति दिँदै हुनुहुन्छ भन्ने कुराको खबर आयो भने तपाईँ के गर्नुहुन्छ, हामी के गर्छौँ? अनि मानिसको जीवनमा सफलता, समृद्धि, सुरक्षा र सन्तुष्टि मानिसको जीवनमा सबैभन्दा पहिलो प्राथमिकतामा पर्ने यी कुराहरू हुन्छन् र त्यसअनुसार कडा परिश्रम हुन्छन् र गर्छन् र कडा परिश्रमपछि जब उपलब्धि हासिल हुन्छ उसले घर बनाउँछ अनि घर बनाइसकेपछि समाजमा उसले मान इज्जतको चाहना गर्छ, प्रतिष्ठा र प्रशंसाको चाहना गर्दछ। अनि आफ्नो बेसिक निडहरू, आधारभूत आवश्यकताहरू पुरा भइसकेपछि उसको मनमा अनि अरू इच्छाहरू बढ्दै जान्छ र सफल पनि हुँदै जान्छ। तर सफलता, समृद्धि र सन्तुष्टिपछिको मानसिक अवस्था कस्तो हुन्छ र कस्तो हुनुपर्छ भनेर आजको वचनबाट हामी याद गर्नेछौँ। र फेरि पनि नेपालको तर्फबाट काँस्य पदक जित्नुहुने त्यो खेलाडीलाई मण्डलीको तर्फबाट, सम्पूर्ण नेपाली जनताको तर्फबाट हामी अझै पनि शुभकामना र बधाई दिन चाहन्छौँ। तर हामी सबै पनि त्यसमा सहभागी छौँ। तर सफलता प्राप्त भइसकेपछि हामीले के कस्तो किसिमको विचार राख्नुपर्छ भन्ने बारेमा आजको वचन हामी हेर्न गइराखेका छौँ। यसको लागि मैले यो दाउदको प्रार्थना, दाउदको यो धन्यवादको प्रार्थनाको खण्डबाट आजको वचन म बोल्न गइराखेको छु र यसको लागि मसँग पल्टाउन सक्नुहुन्छ। दोस्रो सामुएल 7 अध्यायको 18 पददेखि 29 पदको यो खण्ड छ र तपाईँहरूमध्ये कतिजनाले घरेलु सङ्गतिहरूमा यो सुनिसक्नु भएको छ र पनि फेरि पनि हामीले यो बार बार महसुस गर्नुपर्छ, बार बार यसमा हामीले विचार गर्नुपर्छ र यो मनोवृत्ति नभएसम्म, हाम्रो मनमा नबसेसम्म हामीले यसलाई मनन गर्नुपर्नेछ। र यो वचनको खण्ड फेरि पनि तपाईँहरूलाई भन्दैछु, दोस्रो सामुएल 7 अध्यायको 18 पददेखि 29 पदको खण्ड छ र यो खण्डमा लेखिएको यो वचन यसरी म पढ्दैछु। यसरी लेखिएको छ, तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तै अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौँ।
तपाईँ बाहेक अरू ईश्वर छैन अनि तपाईँको आफ्नै जाति इस्राएल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनु भयो र मिश्रबाट छुटाउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवदेवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो। तपाईँले आफ्नै प्रजा इस्राएललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ अनि हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईँले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदै महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इस्राएलमाथि परमेश्वर हुनुहुन्छ अनि आफ्नो दास दाउदको घराना तपाईँको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, तपाईँले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाईँ कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँका वचन विश्वास योग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ र तपाईँका आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। आमेन। परमप्रभु परमेश्वरले यस वचन पढाएर सुनाइमा हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। र अघि नै भनिसकेँ, जब मानिस सफल हुन्छ, जब मानिस समृद्ध हुन्छ, जब मानिस आफ्नो शत्रुहरूको चारैतर्फबाट सुरक्षित महसुस हुँदछ र मनमा एक किसिमको सन्तुष्टि हुन्छ, त्यसपछि त्यस्तो अवस्थामा समय बिताइराखेको समयमा फेरि अर्को एउटा खुसीको खबर आउँछ कि तपाईँको जीवनमा अब आउने दिनमा निकट भविष्यमै यस्तो यस्तो कुरा हुनेछ र तपाईँले नसोच्नु भएको कुरा पनि तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको लागि मात्र होइन, तपाईँको घरानाको लागि पनि सदा सर्वदाको लागि यो खुसीको खबर यसरी आएको छ, परमेश्वरको वचन तपाईँको जीवनमा यसरी आएको छ भनेर कसैले तपाईँ हामीलाई सुनाउनु भयो भने तपाईँ हाम्रो मनमा कस्तो किसिमको विचार आउँछ, कस्तो किसिमको कुराहरू आउँछ? साँच्चै नै हामीलाई एकदमै एक्साइटमेन्ट आउँछ, एकदमै उत्साहको कुरा आउँछ। अनि त्यो उत्साह आउने क्रममा जब हामी बसेर विचार गर्छौँ भने कस्तो किसिमको भावना विचार आउँछ? धेरैजनाको एक्साइटमेन्ट हुन्छ, तर सकारात्मक साथसाथै नकारात्मक विचारहरू पनि आउँछ। तर आजको यो वचनमा दाउदलाई पनि त्यस्तै भएको थियो। यसकारणले यो खण्डमा तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने यहाँ विभिन्न चिन्ह लगाएको छु कलरले, अनि हरियो रङले लगाएको छु, त्यसै गरी पहेँलो कलरले रङ लगाएको छु र विभिन्न ठाउँमा त्यसरी हाइलाइट गरेको छु। त्यसमा हामीले राम्रोसँग हेर्ने हो भने हे परमप्रभु परमेश्वर, हे परमप्रभु परमेश्वर, हे परमप्रभु परमेश्वर भनेर त्यसरी लगभग 9 पटकभन्दा बढी एउटै खण्डमा परमेश्वरलाई यसरी पुकारा गरेको कुरा पाउँछौँ भने अर्को महत्त्वपूर्ण शब्द तपाईँको दासको घराना, तपाईँको दास, तपाईँको दास, तपाईँको दास भनेर त्यहाँ लेखिएको कुरा छ। अनि यो खण्डलाई हामीले राम्रोसँग हेर्ने हो भने यसको सारांशको कुराहरू हामीले विचार गर्दाखेरि यो खण्डमा हामी बिस्तारै हेर्दाखेरि सारांशमा हेर्ने हो भने दाउदको यो प्रार्थना चाहिँ धन्यवादको प्रार्थना हो। दाउदले के को लागि धन्यवाद दिँदै थियो भन्दाखेरि दाउद हामीलाई थाहा छ, ऊ 8 जना दाजुभाइ मध्ये सबैभन्दा कान्छो र ऊ एउटा साधारण गोठालोबाट अहिले राजा भएको, राजा भइसकेपछि उसले सफलता प्राप्त गरेको, चारैतिरको शत्रुहरूलाई उसले परास्त गरेको र आफ्नो देशलाई सुदृढ बनाइसकेको अवस्था र आफ्नो प्रजालाई खुसी तुल्याउनको लागि उसले गरेको हरेक प्रयासमा ऊ सफल भएको, हरेक लडाइँमा ऊ सफल भएको र आफ्नो राज्य बढेको कुराहरू छ। र ऊ त्यसरी बस्ने क्रममा उसले सोचिराखेको थियो। उसले के सोचिराखेको थियो भन्दाखेरि म गोठालोबाट राजा भएको मानिस, म हैसियत नभएको मानिस अहिले आएर राजा भएर म दरबारमा बसिराखेको छु। 7 अध्यायको सुरुदेखि पद तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ।
म यस्तो हैसियतबाट माथि उठेर अहिले उठाएर परमेश्वरले मलाई राजा तुल्याउनु भएको छ। तर म राजा भइसकेपछि देवदारूले बनाएको महँगा महँगा काठहरूले, बुट्टेदार काठहरूले सजाइएको घरमा म दरबारमा बसिराखेको छु, तर परमप्रभु मेरा परमेश्वर चाहिँ अहिले पनि पालमै हुनुहुन्छ। यस कारणले गर्दाखेरि म मेरो परमेश्वरको लागि म जसरी दरबारमा बसिराखेको छु, म मेरो परमेश्वरको लागि एउटा भवन बनाउन चाहन्छु, म एउटा भव्य मन्दिर बनाउन चाहन्छु भनेर आफ्नो अगमवक्ता नातानसँग दाउद राजा कुरा गरिराखेको थियो। अनि आफ्नो इच्छा नातान अगमवक्तालाई यसरी बताइसकेपछि, हेर्नुहोस् नातानजी, अगमवक्ता नातान, मलाई परमेश्वरले यसरी सफलता दिनुभएको छ, म अति खुसी छु, म आनन्दित छु, म अति सन्तुष्ट छु र यो सबै सफलता परमेश्वरले दिनुभएको हो। म एउटा गोठालोबाट अहिले दरबारमा पुगेर यति भव्य महलमा म बसिराखेको छु, तर मेरो परमप्रभु परमेश्वर चाहिँ अहिलेसम्म पनि पालमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँको निम्ति, मेरो परमेश्वरको निम्ति एउटा म भवन बनाउने मेरो अभिप्राय छ। नातानजी, तपाईँ के भन्नुहुन्छ भनेर नातानसँग यसरी कुराकानी गरिराखेको थियो। नातानसँग कुराकानी गर्ने क्रममा नातानले के जवाफ दिँदछ भन्दाखेरि, तपाईँको यो अभिप्राय ठिक छ, तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस् भनेर दुईजना कुराकानी गरेर छुट्छ र त्यही राति नातान अगमवक्तासँग परमेश्वरले दाउदको बारेमा अगमबानी बोल्नुहुन्छ। अनि यो खण्ड तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने त्यहाँ 7 अध्यायको 4 पदमा लेखिएको छ, त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो। अनि 5 पददेखि यो 16 पदसम्म त्यहाँ हेर्ने हो भने के पाउँछौँ भन्दाखेरि, विशेष गरी यो राति परमप्रभु परमेश्वर नातानसँग कुराकानी गर्ने क्रममा यहाँ 9 पदमा त्यहाँ हेर्ने हो भने, जहाँ जहाँ तँ गइस् म तँसँग रहेँ भनेर यहाँ परमप्रभु परमेश्वरले बोल्नुभएको कुराहरू छ। शत्रुहरूमाथि दाउदलाई विजय दिनुभएको कुरा त्यहाँ लेखिएको छ। अहिले आएर दाउदलाई पुरा सन्तुष्टिका साथ पुरा विश्राम दिएको अवस्था, आराम, केही चिन्ता छैन, कुनै पनि किसिमको विवादको कुराहरू उसको मनमा थिएन, मनमा पुरा शान्ति, आनन्द, रेस्टमा ऊ थियो। अनि त्यसपछि त्यति मात्र होइन, उसको जीवनमा एउटा भविष्यको लागि सन्तान दिने, भविष्यमा अनन्तसम्मको लागि राजा हुने सन्तान एउटा दिने त्यो प्रतिज्ञा पनि त्यहाँ थियो भने त्यस उत्तराधिकारी त्यहाँ दिने कुरा छ 12 पदमा, जब मेरो दिन पुरा हुने, तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग, 12 पदमा पितृहरूसँग विश्राम गर्नेछस्, तब तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु भनेर परमप्रभु परमेश्वरले दाउदलाई बोल्नुभएको कुरा यहाँ छ भने, अनि हामीले मानिस भएर जन्मिसकेपछि खोज्ने कुरा यही नै हो। खोज्ने कुरा के हो? शत्रुहरूमाथि हामी विजय हुन चाहन्छौँ। खोज्ने कुरा के हो? हामी पुरा विश्राममा आनन्द साथ सन्तुष्टपूर्वक हामी जीवन जिउन चाहन्छौँ। हामीले खोज्ने कुरा के हो भन्दाखेरि, हामीले खोज्ने कुरामा सबभन्दा पहिला आधारभूत कुराहरू खोज्छौँ। एउटा घर खोज्छौँ, होइन, अनि घाँस बाँस कपास भन्छौँ। त्यति भइसकेपछि अनि एउटा सुन्दर श्रीमती खोज्छौँ, अनि सुन्दर श्रीमती भएपछि एउटा बङ्गला खोज्छौँ, बङ्गला भइसकेपछि कार होस् भन्नु, यसरी सुख विलासिताको कुराहरू यसरी खोज्छौँ, मान्छेको चाहना। अनि यो कुरा परमेश्वरले यहाँ दाउदको जीवनमा यहाँ प्रतिज्ञा के गर्दै हुनुहुन्छ भन्दाखेरि, श्रीमती भएर मात्रै पुगेन, अनि सन्तान भएर मात्रै पुगेन, होइन, यो सबै कुरा त्यहाँ बिस्तारै बिस्तारै त्यसपछि त्यसलाई स्थिर गराउने समेत पनि यहाँ परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नुभयो, करार गर्नुभएको कुराहरू छ। यसलाई चाहिँ दाउदसँगको करार भनेर भनिन्छ। त्यसपछि त्यो राज्यलाई स्थिरता। अनि हाम्रो जीवनमा हामीले खोज्ने कुराहरू पनि यही नै हो। यस कारणले गर्दाखेरि यी सबै कुरा गर्दा गर्दै अनि अन्तिममा यो कुराको रिपोर्ट भनौँ न, प्रतिवेदन, जे कुरा नातान अगमवक्ताले परमप्रभु परमेश्वरबाट वचन आयो दाउदको बारेमा, त्यो कुरा अब नातान आएर दाउदको अगाडि, दाउद महाराज हजुरको बारेमा परमप्रभु परमेश्वरले गएको राति, तपाईँ हामी छुट्टिएर गइसकेपछि गएको राति परमप्रभु परमेश्वरले हजुरको बारेमा मसँग यस्तो कुरा बोल्नुभएको छ भनेर सबै कुरा सुनाइसकेपछि अनि आफ्नो दर्शनमा भनेका सबै कुरा नातानले दाउदलाई सुनाइसकेपछि यो 17 पदमा, 7 अध्यायको 17 पदमा, त्यो सुनाइसकेपछि अनि दाउद चाहिँ के गरे भन्दाखेरि एकान्तमा गएर, त्यस कारणले गर्दाखेरि यहाँ यस खण्डको बारेमा यो सारांश भयो। अनि यो प्रसङ्ग चाहिँ दाउद र नातान कुराकानी गरिराखेको, अनि यो कुराकानी गर्ने क्रममा दाउदले आफ्नो इच्छा परमेश्वरको निम्ति भवन बनाउने, अनि त्यो इच्छा प्रकट गरिसकेपछि नातानले यो चाहिँ सही छ, ठिक छ, तपाईँको आफ्नो इच्छा अभिप्राय अनुसार गर्नुहोस् भनेर त्यहाँबाट छुटिएपछि रातिको समयमा परमप्रभु परमेश्वरले नातान अगमवक्तालाई दर्शन दिएर अनि दाउदको बारेमा त्यो बोलिएको कुरा त्यहाँ आउँछ। त्यो कुरा आइसकेपछि अब यो कुरा भइसकेपछि यो 18 पददेखि 29 पदको खण्डको मुख्य विचार चाहिँ के हो भन्दाखेरि जब त्यसरी सफलता प्राप्त हुन्छ, जब त्यसपछि खुसीको खबर जीवनमा आउँदछ भने हामीले कस्तो किसिमको विचार गर्नुपर्छ, कस्तो किसिमको हाम्रो हृदय हुनुपर्छ, कस्तो किसिमको मनोवृत्ति, कस्तो किसिमको अभिप्राय राख्नुपर्छ भन्ने कुरा यो खण्डबाट आज हामी सिक्न सक्छौँ। अनि यो खण्ड 18 पददेखि 19 पदको खण्ड यो चाहिँ धन्यवादको प्रार्थना हो। अनि यो धन्यवादको प्रार्थनालाई हामीले तीन खण्डमा विभाजन गर्न सक्छौँ। तीन खण्डमा विभाजन गर्दाखेरि पहिलो कुरा हामी दाउदले अहिलेको यो अवस्थामा उसले जुन बेला यो परमेश्वरको वचन नातान अगमवक्ताबाट सुने, त्यसपछि उसले आफ्नो वर्तमान अवस्थाको बारेमा परमप्रभु परमेश्वरलाई के गरे भन्दाखेरि धन्यवाद चढाए। यो 18 पददेखि 21 पदको खण्ड छ। अनि त्यसपछि 18 पददेखि 21 पदपछि 22 देखि 24 पदको खण्डमा चाहिँ के छ भन्दाखेरि उसले विगतका दिनहरूलाई याद गरे। आफ्नो व्यक्तिगत जीवनमा मात्रै होइन, दाउदको पुर्खाहरूको जीवनमा परमप्रभु परमेश्वरले कसरी काम गर्नुभयो र परमप्रभु परमेश्वर कसरी ती पुर्खाहरू, दाउदको पुर्खाहरूसँग कसरी दिन रात साथमा रहेको र अगुवाई गर्नुभएको, सुरक्षा दिनुभएको, सबै शत्रुहरूबाट सुरक्षा दिनुभएको र मिश्र देशबाट, दासत्वको देशबाट छुटकारा दिएर ल्याउनको लागि अगुवाई गर्नुभएको त्यो घटना हामी यो 22 पददेखि 24 पदको यो खण्डमा पाउँछौँ भने त्यसमा असीम अनुग्रह गर्नुभएको कुराहरू पाउँछौँ भने अनि तेस्रो खण्डमा यो 27 पददेखि 29 पदको खण्डमा भविष्यको लागि त्यहाँ प्रतिज्ञा गर्नुभएको परमेश्वरले दाउदलाई करार गर्नुभयो, म तेरो राज्यलाई स्थिर गराउनेछु, म तँलाई सन्तान एउटा दिनेछु, त्यो सन्तान तेरो उत्तराधिकार हुनेछ अनि त्यो सन्तान सदा सर्वदाको लागि राज्य गर्ने राजाको रूपमा म स्थिर गराउनेछु भनेर त्यहाँ करार गर्नुभएको, प्रतिज्ञा गर्नुभएको कुराहरू यहाँ छ। अब यसलाई हामी खण्ड खण्ड गर्दै हेर्दै जाँदाखेरि पहिलो खण्डमा हामीले यहाँ हेर्ने हो भने 18 पददेखि 21 पदको खण्डमा अघि हजुरहरूलाई मैले भनिसकेँ, प्रसङ्ग सुनाइसकेँ, दुईजना नातान अगमवक्ता र दाउदको कुराकानी भइसकेपछि नातानले आफूले दर्शनमा देखेको र परमेश्वरले बोल्नुभएको त्यो वचन दाउदलाई रिपोर्ट दिइसकेपछि, प्रतिवेदन सुनाइसकेपछि दाउदको हृदयमा अति खुसी लागेको। जब पनि खुसीको खबर सुन्न पाउँछौँ, राम्रो कुरा सुन्न पाउँछौँ, सफलताको कुरा सुन्न पाउँछौँ भने अवश्य पनि हृदयलाई आनन्द हुन्छ। अनि यो क्रममा यहाँ 18 पददेखि 21 पदको कुरामा हामीले राम्रोसँग हेर्ने हो भने त्यसपछि यो असल कुरा सुनिसकेपछि दाउद चाहिँ उसले के गरे भन्दाखेरि 18 पदमा यहाँ हरियो लाइनमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा के लेखेको छ, दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए भनेर भनेको छ। अघि श्याम दाईले हामीलाई सूचना दिनुभयो, नेपालले प्यारा ओलम्पिक्समा त्यो ब्रोन्ज मेडल जितेको। अब हामी जस्तो लगानी गर्न नसक्ने देश अथवा लगानी गर्ने सोच नभएको त्यस्तो किसिमको देशबाट पनि पार्टिसिपेट भएर जित्नु त्यो ठुलो कुरा हो। मलाई थाहा छैन जितिसकेपछि कस्तो किसिमले त्यो खेलाडीले प्रतिक्रिया जनाइराखेको होला, के किसिमको भावना विचार आइराखेको होला, हामीलाई थाहा छैन। अनि उहाँको ठाउँमा हामी आफैले जितेको भए हामी चाहिँ कस्तो किसिमले सोच्थ्यौँ होला एउटा विश्वासीको हैसियतले। अनि जित्ने बित्तिकै हामी के गर्छौँ होला? कतिजना खेलाडीहरूले गोल गर्ने बित्तिकै अथवा मेडल जित्ने बित्तिकै अनि त्यो मेडल चाहिँ यसरी टोकेर अनि त्यसपछि परमेश्वरलाई यसरी हात दिएको, माथितिर हात उठाएर नमस्कार गरेको, बिन्ती चढाएको कति त्यो चित्रहरू तपाईँ हामीले देखेका छौँ। अनि हामीले मनमा राख्नुपर्ने कुरा पनि त्यही नै हो कि जब पनि हामीलाई कुनै पनि किसिमको सानो ठुलो उपलब्धिहरू हासिल हुन्छ, सफलताहरू हासिल हुन्छ, तत्कालै तत्कालै सबै कुरा बिर्सेर परमप्रभु परमेश्वरको जीवित उपस्थितिमा प्रवेश गर्नुपर्छ। जसरी यहाँ दाउदले आफ्नो सफलताको बारेमा मनन गर्दा गर्दै परमेश्वरको लागि भवन बनाउने सोच गर्दा गर्दै त्यस अनुसारको आशिष पाइसकेपछि नातान अगमवक्ताबाट यो कुरा सुनिसकेपछि सरासर गएर ऊ जीवित परमप्रभु परमेश्वरको उपस्थितिमा हाजिर भए। सकेसम्म चाहे दुःख होस् चाहे सुख होस्, हरेक परिस्थितिमा परमेश्वरको उपस्थितिमा जानु चाहिँ महान कुरा हो, ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ दाउद राजा जीवित परमेश्वरको उपस्थितिमा हाजिर भए अनि हाजिर भइसकेपछि त्यहाँ उसले मनन गरेको दुई तिनवटा कुराहरू यो खण्डमा हेर्न सक्छौँ। उसले वर्तमान अवस्थालाई याद गरे, आशिष पाएको त्यो अवस्थामा उसले आफैले आफैमाथि सोधे कि हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। यो यति सेन्टेन्समा, यति वाक्यांशमा, यो दुई तिनवटा स्टेटमेन्टमा दुईवटा प्रश्न र यहाँसम्म ल्याउनु भयो भन्ने जुन किसिमको यो प्रश्नवाचक कुराहरू छ, मैले विचार गर्दाखेरि अघि नै यहाँहरूमा मैले भनिसकेँ कि दाउदले यहाँसम्म आइपुग्दाखेरि पाएको सफलताको लागि परमेश्वरलाई धन्यवाद दिएको। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो जीवनमा पनि जब जब हामी सफलता प्राप्त गर्दछौँ, हामीले गर्नुपर्ने पहिलो काम भनेको परमप्रभु परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ। के भयो, एकछिन मिलाउनुपर्छ। परमेश्वरको उपस्थितिमा जानुपर्ने कुरा छ अनि त्यसपछि परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा छ। वर्तमान अवस्थामा हामी कहाँदेखि कहाँ पुग्यौँ र पुगेको समयमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा छ। यहाँ पहिलो कुरा परमेश्वरको उपस्थितिमा गए र आफ्नो र आफ्नो घरानाको बारेमा विचार गरे। म को हुँ? मैले पहिलाको वचनमा पनि यहाँहरूलाई भनेको थिएँ कि जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनको प्रश्न भनेको म को हुँ भनेर आफैले आफैलाई हामीलाई जुन दिनसम्म प्रश्न गर्न जान्दैनौँ नि, जुन दिनसम्म आफैले आफैलाई पहिचान गर्दैनौँ नि, जुन दिनसम्म हामी आफैले आफैलाई चिन्दैनौँ नि, सफलताको पनि मतलब हुँदैन, कसैले दिएको सहायता पनि मतलब हुँदैन। हामी धन्यवादी हुनुको ठाउँमा के हुन्छ? घमण्ड हुन्छ, घमण्डी हुन्छौँ। घमण्डले फुलिएर अनि आफ्नो सफलतामा गौरवान्वित भएर सबै मानिसबाट अलग हुन जाँदछ। तर दाउदले यहाँ धन्यवाद दिएको कुरा छ र अहिलेको यो वर्तमान अवस्थाको लागि परमेश्वरलाई धन्यवाद दिएको कुरा छ र परमेश्वरको भलोपनको लागि धन्यवादी भएर परमेश्वरलाई महिमा दिएको कुराहरू छ। र यहाँ आफैले आफैलाई सोधेको अर्थ, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि म को हुँ भनेर सोधेको अर्थ चाहिँ के हो भन्दाखेरि आफ्नो हैसियतको बारेमा सोधिरहेछ। म एउटा को हो र? परिवारमा हेर्दाखेरि सबैभन्दा सानो, सबैभन्दा कान्छो छोरो होइन? आफ्नो दाजुसँग जब यो गोलियतसँग लडाइँ भइराखेको थियो, त्यहाँ लडाइँ हेर्न जाँदाखेरि उसको ठुल दाइले तँ किन यहाँ, तँ तमासा हेर्न आएको यहाँ, आफ्नो जिम्मेवारी छोडेर घरमा जङ्गलमा त्यतिकै भेडाहरू छोडेर आफ्नो जिम्मेवारी छोडेर तँ त घमण्डी होस्, तँ तमासे होस्, यहाँ तमासा हेर्नको लागि मात्र आएको हो, तँ जस्तो अरू कोही पनि छैन। कस्तो किसिमको त्यो किसिमले होइन गाली गर्दाखेरि दाउदलाई कस्तो परेको थियो होला। यसरी परिवारबाट पनि एकदमै हेपिएको, रिजेक्टेड, त्यागिएको अवस्थामा कसैले गर्नु मन नपर्ने काम चाहिँ गरिराखेको त्यस्तो मानिसलाई पछि आएर राजासम्म हुन पुग्दाखेरि कस्तो किसिमको भयो होला। अनि त्यस कारणले गर्दाखेरि दाउदले विचार गरे, म को थिएँ र, म को हुँ र, म त एउटा जाबो गोठालो मात्र त हो, तर तपाईँले इच्छा गर्नुभयो म राजा भएँ। यो कुराको लागि, यो अभिप्रायको लागि तपाईँलाई धन्यवाद भनेर यहाँ धन्यवाद दिएको कुरा छ। यस कारणले गर्दाखेरि यहाँ तपाईँ हामीले पनि विचार गर्नुपर्ने कुरा अहिलेको वर्तमान अवस्थालाई लिएर सायद कतिजनाको जीवनमा कति गुनासोहरू होला, तर गुनासो गर्नुभन्दा पनि विगतको दिनबाट यहाँसम्म आइपुग्दाखेरि यो अहिलेको पाएको सफलता र अहिले पाएको उपलब्धिको लागि परमप्रभु परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने कुरा छ। र दोस्रो खण्डमा हामी हेर्नेछौँ। दोस्रो खण्डमा हेर्दाखेरि यहाँ विगतको बारेमा दाउदले मनन गरिराखेको छ। विगतको बारेमा मनन गर्ने क्रममा यहाँ 22 पददेखि के भनेको छ भन्दाखेरि, हे परमप्रभु परमेश्वर, साँच्चै तपाईँ साँच्चै महान हुनुहुन्छ। परमेश्वरको बारेमा उसले सोचेको, विचार गरेको कुराहरू पाउँछौँ। यहाँ पनि विगतको बारेमा उसले विचार गर्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा त्यहाँ उसले लेखेको कुरा छ। परमेश्वर कस्तो हुनुहुन्छ उसको जीवनमा। हामीमध्ये धेरैजना विश्वासीहरूलाई अहिले पनि कतिजनालाई थाहै छैन हामी कस्तो कस्तो किसिमको कुन परमेश्वरलाई विश्वास गर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन। कतिजना विश्वासीहरूलाई हामी एकमात्र परमेश्वरमा विश्वास गर्छौँ, हामी बहु ईश्वरमा विश्वास गर्दैनौँ। हो, संसारमा थुप्रै देवी देवताहरू छन्, तर हामी विश्वासी भइसकेपछि पनि, ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि पनि हाम्रो यो मोनोथेइजम भन्छ, एकमात्र परमेश्वरमा विश्वास गर्ने कुरा चाहिँ कतिजनालाई थाहा छैन। यस कारणले यहाँ दाउदले भनेको छ, तपाईँ जस्तो को छ र, तपाईँको तुलना कोसँग गर्न सकिन्छ र, तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर यहाँ भनेको कुरा छ। अनि परमेश्वरले के गर्नुभयो भन्ने बारेमा त्यहाँ विचार गर्दै जाँदाखेरि, यहाँ पढ्दै जाँदाखेरि के पाउँछौँ, तपाईँ बाहेक अरू ईश्वर छैन। 22 पदको अन्तिम पद, त्यसपछि 23मा तपाईँको आफ्नै जाति इस्राएल जस्तो अरू को छ। इस्राएलको बारेमा विचार गर्दाखेरि इस्राएललाई चुन्नुभयो परमेश्वरले, अनि त्यसरी चुनाइमा विशेष किसिमको क्षमता भएको कारणले गर्दाखेरि इस्राएललाई परमेश्वरले चुन्नु भएको होइन। अनि इस्राएलले परमेश्वरलाई खोजेको कारणले गर्दाखेरि परमेश्वरले चुन्नु भएको होइन, तर आफ्नो अभिप्राय पुरा गर्नको लागि इस्राएललाई चुन्नु भएको हो। अनि यहाँ पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा परमेश्वरले आफ्नो नाउँ फैलाउनु भयो, मिश्रबाट छुटाउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू भनेर यसरी लेखिएको कुरा छ। यहाँबाट मनन गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जसरी दाउदले आफ्नो विगतको बारेमा फर्केर हेरे, आफ्नो पुर्खाहरूको बारेमा फर्केर हेरे, पुर्खाहरूलाई मिश्र देशबाट, दासत्वको देशबाट छुटकारा दिएर ल्याउनु हुँदाखेरि परमप्रभु परमेश्वर कसरी ल्याउनु भयो। हामी गीत गाउँछौँ होइन, दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मण्डली परिवार, हामीले याद गर्नुपर्ने कुरा विगतको दिनमा हामी कस्तो अवस्थामा थियौँ र कस्तो अवस्थाबाट परमेश्वरले हामीलाई माथि उठाउनु भयो। धेरैजनाले विगतलाई बिर्सेको अवस्था छ। धेरैजनाले विगतमा परमेश्वरले गर्नुभएको गुणलाई बिर्सेको कुरा छ, विगतलाई भुलेको छ। यस कारणले गर्दाखेरि अहिलेको यो समय, आजको यो दिन, जसरी इस्राएलमाथि परमप्रभु परमेश्वरले अनुग्रह गर्नुभयो, कृपा दृष्टि राख्नुभयो, सुरक्षा दिनुभयो र शत्रुहरूबाट छुटकारा दिनुभयो, यो कुरालाई विचार गर्ने हो भने हामीले हाम्रो विगतको दिनलाई पनि विचार गर्नुपर्छ। यो परमेश्वरको वचन अनुसार हामीमध्ये धेरैजना अहिलेको जुन अवस्थामा छौँ नि, त्यो अवस्थामा थिएन। हाम्रो लवाइ खवाइलाई विचार गर्नुहोस्, अहिले जस्तो यसरी चत्त लाएर होइन, स्मार्ट भएर यसरी लुगा लाउन सक्ने हैसियत थिएन हाम्रो। आजभन्दा म आफैलाई पनि सम्झिन्छु होइन, स्कुल जाँदाखेरि को लुगा भोज जाँदाखेरि पनि त्यही लुगा लगाउनु पर्ने। किन भन्दाखेरि त्यो समयमा पैसा भएर पनि किन्न सक्ने अवस्था होइन, भेराइटी भेराइटी किसिम किसिमको कपडाहरू पाइँदैन थियो। आमाहरूले साडी किन्दाखेरि होइन, त्यो टेलिकटनको साडी किन्नुपर्ने, अहिले जस्तो किसिम किसिमको फेसनको कुराहरू थिएन। भनेको मतलब क्षमता हुँदा हुँदै पनि गर्न नसक्ने अवस्था थियो भने कतिजनाको क्षमता नै थिएन। विगतको दिनलाई फर्केर हेऱ्यो भने तपाईँ हामी मध्ये कतिजना मर्ने गरी बिरामी परेको अवस्था थियो। अनेक प्रयास गर्दा गर्दै पनि सबै धन सम्पत्ति सिद्ध्याउँदा, सबै खर्च गरिसक्दाखेरि पनि निको नभएको अवस्था थियो। त्यही समयमा तपाईँ हामीले परमेश्वरको अनुग्रह पायौँ र सुसमाचार सुन्ने मौका पायौँ र त्यो तत्कालै छुटकारा पायौँ। अहिले भर्खरै मात्र, अघि मात्रै यहाँ एकजना बहिनीको स्वागत गर्ने क्रममा एकजना बहिनीको बारेमा हाम्रो मिना दिदी भनौँ, उहाँले अघि मसँग सेयर गर्दै हुनुहुन्थ्यो। विगत कति महिनादेखि खाना पनि खाएको छैन त्यो बहिनीले, खान सकिराखेको छैन। जब उहाँले थाहा पाउनुभयो, उहाँले प्रार्थना गर्छु भन्नुभयो, अनि हिजो उहाँले प्रार्थना गरिसकेपछि आज मण्डली आउन सक्नुभएको। फर्केर हेर्नुहोस्, आफ्नो विगतको दिनलाई फर्केर हेर्नुहोस्, कुन अवस्थाबाट परमेश्वरले तपाईँ हामीलाई उठाउनु भएको छ। हैसियत नभएका मानिसहरू हामीले परमेश्वरलाई खोजेका थिएनौँ, परमेश्वरले हामीलाई खोज्नुभयो र त्यो कुरालाई याद गरेर। तर विडम्बनाको कुरा के छ भन्दाखेरि अहिले आएर हामी अलिकति समृद्ध भइसकेपछि, अलिकति हैसियतमा पुगिसकेपछि, पद प्रतिष्ठा र मानमा पुगिसकेपछि परमप्रभु परमेश्वरले गर्नुभएको त्यो दिनको कामलाई हामीले बिर्सेका छौँ। त्यस कारणले गर्दाखेरि आजको यो दिन तपाईँहरूलाई, हामी सबैलाई फर्केर हेर्नको लागि आग्रह गर्दछु। तपाईँ हामी कुन हैसियतको थियौँ? कोरिन्थीको पत्रमा लेखे जस्तै हामी गरिब थियौँ, लिटरल्ली शाब्दिक रूपमै गरिब थियौँ, साँच्चै पैसा नभएको अवस्थामा थियौँ। तपाईँ हामी मध्ये धेरैजना। तर त्यस्तो अवस्थामा परमप्रभु परमेश्वरलाई हामीले पायौँ। जुन दिनदेखि परमेश्वरलाई पायौँ त्यो दिनदेखि हामी स्वास्थ्यमा पनि स्वस्थ भयौँ, आर्थिक रूपमा पनि हामीले प्रगति गर्न सक्यौँ। कतिजनाको यहाँ हाम्रै माझमा कतिजना आमाहरू छोराछोरीलाई हुर्काउन सक्ने अवस्था थिएन, तर ती छोराछोरीहरू आज डाक्टर, नर्स, इन्जिनियर भएर निस्केको छ र आफ्नो व्यवसायको क्षेत्रमा नेपाललाई प्रतिनिधित्व गर्न सक्ने र कतिजना खेलाडीहरू निस्किएको छ। त्यस कारणले गर्दाखेरि यो सफलता त्यतिकै हामीले पाएको होइन, परमप्रभु परमेश्वरले दिनुभएको हो। यो कुरा अहिले आएर स्वीकार गर्न कतिलाई गाह्रो छ। मैले कति मेहनत गरेँ, मेहनतको फल हो। अस्तिको वचनमा पनि मैले भनेको थिएँ, हामी नेपालीहरूको चलन चाहिँ के छ भन्दाखेरि निधार ठुलो भयो भने भाग्य ठुलो हुन्छ, होइन? मेरो निधार ठुलो छ, त्यस कारणले गर्दा मैले भाग्यले पाएको हो, यो परमेश्वरले दिएर भएको हो। मैले दिनरात 24 घन्टा मेहनत गरेको छु, त्यस कारणले मैले सफलता पाएको हो भनेर सबै सफलताको श्रेय आफैले लिएर, अगुवाहरूलाई बिर्सेर, अगुवाहरूले सिकाएको शिक्षालाई बिर्सेर, बाइबलको शिक्षालाई बिर्सेर कतिजना अहिले राम्रो श्रीमती पाएको कारणले गर्दाखेरि चर्च छोडेको छ, परमेश्वरलाई छोडेको छ। राम्रो छोरा इन्जिनियर डाक्टर भएको कारणले गर्दाखेरि आमा बुबा मण्डली आउन छोडेको छ। किन भन्दाखेरि पहिला जस्तो आफूले दुःख गर्नु पर्दैन, छोराले दिन्छ, छोरीले दिन्छ। डाक्टर इन्जिनियर भइसकेको, व्यवसायमा सफल भएको छोराले सबै डिमान्ड पुरा गरिदिन्छ। त्यस कारणले गर्दाखेरि म अहिले सुखमा छु, परमेश्वरको आवश्यकता अहिले छैन। दुःखलाई बिर्स्यो, विगतलाई बिर्स्यो। यसकारण दाउदको जस्तै मनोवृत्ति राख्ने हो भने हामीले बिर्सिनु नहुने कुरा, हामी फर्केर हेरौँ एकपटक, हामी कुन हैसियतमा थियौँ, हामी कुन अवस्थामा थियौँ। मागेर पनि गुजारा चल्दैन थियो, 10 ठाउँमा तालेको लुगा लगाएर पनि, होइन? किन भन्दाखेरि औषधि गर्दा गर्दै यता देखायो उता देखायो, पैसा जति अरूलाई रोग जति आफूलाई, त्यस्तो अवस्थामा। तर धेरैजनाले परमेश्वरले गर्नुभएको, निको पार्नुभएको त्यो अवस्थालाई बिर्सेर अहिले आएर परमेश्वरलाई त्यागेको कुराहरू छ। यसले गर्दाखेरि धेरै पटक म सेवामा जाँदाखेरि घर घर चहार्दाखेरि कतिजनाले त्यसरी परमेश्वरलाई बिर्सेको देख्दाखेरि रुन मन लाग्छ। म आफै पनि कतिपटक कृतज्ञ भएको कारणले गर्दाखेरि, कृतज्ञता होइन, कृतज्ञताको विपरीत धन्यवादी हुनुको ठाउँमा मैले सफलता प्राप्त गरेको कुरामा आँखा चिम्लेर परमेश्वरलाई त्यागेको कतिपटक त्यो अवस्थाहरू मलाई याद आउँछ। यसकारण धेरैले यो कुरा बिर्सेको छ, विगतलाई भुलेको छ। एकपटक विगतलाई फर्केर हेरौँ अनि कोही कोही हामी मरेर बाँचेका मानिसहरू होइनौँ र? धेरैजना अब आश छैन, तेरो भाग्य यति नै हो, म मरिसकिस् भन्ने गीत पनि छ नि, होइन? यति मात्रै हो भन्ने कुराहरू। तर परमेश्वरले कस्तो अवस्थाबाट हामीलाई उठाउनु भयो, कस्तो अवस्थाबाट हामीलाई बचाउनु भयो र हाम्रो बाबुबाजेले थाहा नभएको परमेश्वर हामीले चिन्न पाएका छौँ। यो परमेश्वरलाई धन्यवाद दिनुपर्ने। त्यस कारणले दाउदको यो खण्डबाट, प्रार्थनाको खण्ड, यो 22 देखि 24 पदको यो खण्डबाट हामीले याद गर्नुपर्ने, परमेश्वर तपाईँ हाम्रो जीवनमा को हुनुहुन्थ्यो, को हुनुहुन्छ अहिले आएर, अनि कस्तो हुनुहुन्छ उहाँ, अनि उहाँले हाम्रो जीवनमा के गर्नुभयो। हामी सबैको आफ्नै कहानी छ। हामी मध्ये धेरैजनाको घर थिएन, हामी मध्ये धेरैजनाको परिवार थिएन, हामी मध्ये धेरैजना अहिले मण्डलीमा आइसकेपछि आफ्नै छोराछोरी नभए तापनि त्यो धेरै छोराछोरीहरू, आफ्नै आमा बुवा नभए तापनि धेरै आमा बुवाहरू हामीले पाएका छौँ र यो पवित्र सङ्गति हामीले यसरी पाएका छौँ। यस कारणले गर्दा यी कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब हामी तेस्रो खण्डमा जाँदैछौँ। तेस्रोमा जाँदाखेरि यो तेस्रोमा चाहिँ के पाउँछौँ भन्दाखेरि भविष्यको बारेमा, परमेश्वरले गर्नुभएको प्रतिज्ञाको बारेमा उसले याद गरेको कुरा छ। अनि भविष्यको बारेमा त्यहाँ हेर्दाखेरि 27 पददेखि, हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, तपाईँले आफ्नो दासलाई मलाई यसो भनेर अभिप्राय देखाउनु भयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु।
जीवनको प्राथमिक लक्ष्यहरूमध्ये हामी निर्माण हुन चाहन्छौँ, हाम्रो आफ्नै परिवार होस् भन्न चाहन्छौँ। अघि सुरुमै भने एउटा घर होस्, एउटा राम्री श्रीमती होस्, छोराछोरी होस्, खाना लाउन समयमा पाओस्, होइन? अनि दाउदको जीवनमा परमेश्वरले यो समयमा आएर के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि, तेरो घराना निर्माण गर्नेछु, यसै कारण साहससँग म तपाईँको यो प्रार्थना चढाइराखेको छु। यो चाहिँ डेभिडिक कभनेन्ट भनेर भनिन्छ, दाउदलाई दिएको परमप्रभु परमेश्वरको करार। अनि सन्तान दिने मात्र होइन, आजकल धेरै पटक विचार गर्दाखेरि छोराछोरी पाउनु मात्रै पर्याप्त छैन। हामी त अलिकति भए पनि केही पुराना कथाहरू पढेको मानिसहरू, सुनेका मानिसहरू, होइन, 100 जना सन्तान भएर पनि के गर्ने, सबै काम नलाग्ने छोराछोरीहरू जन्म्यो भने, बेइमान छोराछोरीहरू जन्म्यो भने के गर्ने? यस कारणले गर्दाखेरि सन्तान जन्मिनु मात्रै ठुलो कुरा भएन, तर त्यो सन्तान चाहिँ कहिलेसम्म स्थिर रहन्छ, परमेश्वरमा कतिसम्म गहिरिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अहिले हामी भिजन 2030 छौँ, हाम्रो परिवार कसरी बलियो बनाउने, कोइनिउने मण्डलीको परिवार चाहिँ कसरी बलियो बनाउने, यसको लागि जोड दिँदैछौँ। यस कारणले गर्दाखेरि यहाँ दाउदसँग गरिएको प्रतिज्ञामा, करारमा परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु, यसै कारण साहससँग म तपाईँको यो प्रार्थना चढाइरहेको छु, तपाईँ कहाँ यो प्रार्थना, हे परमेश्वर परमप्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँको वचन विश्वासयोग्य छन्। त्यो बेला नै दाउदले भनिसकेको थियो, तपाईँको वचन विश्वासयोग्य छन्। अब यो दाउदसँग गरिएको करार चाहिँ नयाँ नियममा जब हामी मत्तीको पुस्तक पढ्छौँ, लुकाको पुस्तक पढ्छौँ, होइन, त्यहाँ चाहिँ दाउदको जिनियोलोजी, वंशावली, होइन, हामी पाउँछौँ। अनि त्यो वंशावलीमा पछि गएर ख्रिस्ट येशू जन्मिनु भएको कुरा छ। एउटा यस्तो पुत्र, यस्तो सन्तान जसले सदा सर्वदाको लागि राज्य गर्ने। त्यस कारणले गर्दाखेरि पनि मानिसहरूले आफ्नो घराना बलियो होस्, आफू बलियो होस् भन्ने चाहना गर्छौँ। कतिजनाले त्यो चाहनाको लागि नराम्रो तरिकाले मान्छेले कमाउँछ, भ्रष्टाचार गर्छ, आफूले खान पाओस् या नपाओस् 7 पुस्तासम्मको लागि जम्मा गर्छ। त्यसरी बेइमान गरेर, त्यसरी गरेर त्यो स्थिर रहँदैन। किनकि स्थायित्व दिने, स्थिरता दिने परमप्रभु परमेश्वर आफै हुनुहुन्छ। उहाँले चाहनुभयो भने हामीसँग नहुँदाखेरि पनि उहाँले स्थिरता दिनु सक्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले चाहना गर्नुपर्ने, हाम्रो प्रार्थनामा चाहना गर्नुपर्ने कुरा, हाम्रो घराना निर्माण होस्, हाम्रो छोराछोरीहरू परमप्रभु परमेश्वरमा निर्माण होस्, हामी आफै पनि परमप्रभु परमेश्वरमा निर्माण हुन सकौँ। हामीले गर्नुपर्ने प्रार्थना यो हो। अनि साँच्चै नै पछि गएर ख्रिस्ट येशू जन्मिनुभयो, अनि ख्रिस्ट येशू अनन्तको राजा भएर जन्मिनुभयो र उहाँमाथिको विश्वासको कारणले गर्दाखेरि ती अनन्त सन्तानको हामी सन्तान भएका छौँ र हामी मार्फत अरू थुप्रै मानिसहरू प्रभु परमेश्वरमा आउनु बाँकी छ। यस कारणले गर्दाखेरि यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ अब्राहमसँग प्रतिज्ञा गर्नुभयो 75 वर्षको उमेरमा, सन्तान नहुने अब एक किसिमले हुँदैन भन्ने समयमा गर्नुभयो, परमेश्वरले प्रतिज्ञा पुरा गर्नुभयो। दाउदसँग प्रतिज्ञा गर्नुभयो, तेरो घराना चाहिँ सदा सर्वदाको लागि म स्थिर पार्नेछु भन्नुभयो। त्यसअनुसार ख्रिस्ट येशू पठाउनु भयो, दाउदसँग गरेको करार पुरा गर्नुभयो। सायद तपाईँ हाम्रो जीवनमा पनि यो वचन सुन्दा सुन्दै तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि म तँलाई आशिष दिनेछु। यो आशिषलाई, यो प्रतिज्ञालाई तपाईँ हामीले अपनत्व लिनुपर्छ, ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ कि परमप्रभु परमेश्वर चाहिँ ढाँट्ने परमेश्वर होइन, उहाँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अब्राहमको जीवनमा प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ भने, दाउदको जीवनमा पनि उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ भने, तपाईँ हामीसँग व्यक्तिगत रूपमा उहाँले प्रतिज्ञा गर्नुहुन्छ भने उहाँ अवश्य पनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि जे जस्तो तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यसको लागि हामी धैर्य रहनुपर्छ। बाइबलभरि हेर्ने भने ठाउँ ठाउँमा अहिलेको वर्तमान अवस्थामा तपाईँ हेर्नुहुन्छ भने तपाईँ भुइँ मान्छे हुनुहुन्छ होला, सबैबाट हेपिएको त्यागिएको अवस्थामा हुनुहुन्छ होला, तर बाइबलमा लेखेको म तँलाई पुच्छर होइन शिर तुल्याउने छु भन्ने कुरालाई आत्मसात गर्ने हो भने, परमेश्वरसँग बोल्ने हो भने, परमेश्वरसँग हामीले दाबी गर्ने, प्रभु त्यसो भए तपाईँले मलाई पनि शिर तुल्याउनुहुन्छ त?
त्यो दाबी गर्ने हो भने त्यस अनुसारको एटिच्युड, त्यस अनुसारको धन्यवाद सहित हामी अगाडि बढ्छौँ भने परमप्रभु परमेश्वरले तपाईँ हामीलाई भुइँबाट उठाएर माथि राख्नुहुन्छ। तर माथि पुगिसकेपछि कहिले कहिले पनि हामीले धरातल बिर्सिनु हुँदैन। धेरैजनाले उच्च पदमा पुगिसकेपछि धरातल बिर्सेको कुराहरू छ। हाम्रो दैनिक जीवनमा पनि, व्यवहारिक जीवनमा पनि यो टेलिफिल्महरूमा हेर्नुहुन्छ नि होइन, जब बिहे हुन्छ अनि दुलही दिएर पठाउँछ, अनि पहिलाको उजेली टेलिफिल्म पनि तपाईँले हेर्नुभएको होला, यो ओहो हो विवाहको प्रस्ताव आएदेखि खुट्टा भुइँमा छैन, खुट्टा भुइँमा छैन होइन। हामी उड्छौँ, उफ्रिन्छौँ अनि कहिले पनि तल आउनु नपर्ने जस्तो सोच्छौँ। त्यस कारणले हामीले आफ्नो हैसियत बिर्सिनु हुँदैन, आफ्नो विगतलाई बिर्सिनु हुँदैन, आफ्नो धरातललाई बिर्सिनु हुँदैन। उकालोमा पुगिसकेपछि, उत्कर्षमा पुगिसकेपछि एक दिन परमेश्वरमा हामी रहँदैनौँ भने पतन पनि हुन्छ, पतन हुन बेर लाग्दैन भनेर हामीले विचार गर्नुपर्छ। यसकारण आजको यो वचनबाट हामीले सिक्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ। तपाईँ हाम्रो जीवनमा प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ प्रतिज्ञा गर्ने मात्रै होइन, उहाँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर पनि हुनुहुन्छ र तपाईँ हामीलाई आशिष दिन चाहनुहुन्छ। र निष्कर्षमा भन्नुपर्दाखेरि के भन्न सक्छौँ भन्दाखेरि हामी विगत, वर्तमान र भविष्य सबै समयको लागि परमेश्वरमा धन्यवादी हुनुपर्छ। होला हामीलाई नचाहेको कुरा, अपेक्षा नगरेको कुरा हाम्रो जीवनमा हुन्छ होला, तर यदि परमप्रभु परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने उहाँ विगतका दिनदेखि वर्तमान अवस्थासम्म र वर्तमान अवस्थादेखि भविष्यसम्म पनि हाम्रो साथमा रहिरहनुहुने परमप्रभु परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै गरी हामीले विचार गर्नुपर्ने कुरा, म को हुँ, म के थिएँ र म के हुनेछु, र परमप्रभु परमेश्वरको साथमा रहेँ भने परमप्रभु परमेश्वरले मलाई साथ दिनुहुन्छ। अनि हामीले विगतलाई बिर्सिनु हुँदैन, हामीले आफ्नो धरातललाई बिर्सिनु हुँदैन, परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा छ। अन्तिममा हामीले परमेश्वरका प्रतिज्ञाहरूको हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई हामीले अपनाउनुपर्छ, अपनत्व लिनुपर्छ र त्यो अपनत्व लिएर दिन प्रतिदिन हामी वर्कआउट गर्छौँ, त्यसमा काम गर्छौँ, त्यसमा लागि पर्छौँ भने पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो नेपाली उखान नै छ नि, त आँट म पुर्याउँछु भन्ने। हामीले आँट्नु पर्यो, परमेश्वरले दिनुभएको प्रतिज्ञालाई दाबी गर्नु पर्यो। त्यसअनुसार हामी अगाडि बढ्छौँ भने आज नभए भोलि, भोलि नभए पर्सि उहाँले पुरा गर्नुहुन्छ। किन भन्दाखेरि उहाँ प्रतिज्ञा गर्ने मात्र होइन, प्रतिज्ञा पुरा गर्ने परमेश्वर पनि हुनुहुन्छ। दाउदको प्रार्थनाबाट, धन्यवादको प्रार्थनाबाट सिकेको कुरा यही नै हो कि उहाँले वर्तमान अवस्थामा पनि काम गर्नुभएको छ, विगतको दिनमा उहाँले तपाईँ हामीलाई बोलाउनु भएको हो र भविष्यसम्म पनि उहाँले सुरक्षित राख्नुहुनेछ। हामी गीत गाउनको लागि मात्रै गाएर गाउँदैनौँ, राख्ने छन् सुरक्षा भन्ने त्यो गीत हामी गीत मात्रै गाएको होइन, त्यसलाई आत्मसात गर्नुपर्छ। यसकारण आजको यो वचनबाट तपाईँ हामी निर्धक्क हुन सक्छौँ, परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ र जुन ठाउँबाट उहाँले हामीलाई उठाउनु भयो, हामीलाई स्थिरता दिनुभयो र पछि सम्पूर्ण रूपमा उहाँले प्रतिज्ञा पुरा गर्नुहुनेछ। यस कारणले गर्दाखेरि यी कुराको लागि हामीले धन्यवादको गीत परमप्रभु परमेश्वरलाई चढाउनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, प्रभु येशू, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, दाउद को थियो र तपाईँले राजा तुल्याउनु भयो? दाउदले यो कुरा बिर्सेनन्, आफ्नो धरातल बिर्सेनन् अनि भविष्यसम्मै विश्वस्त आश्वस्त भए अनि तपाईँलाई धन्यवाद चढाए। प्रभु, हामी पनि यसरी नै दाउद जस्तै धन्यवादी भएर तपाईँलाई महिमा दिन सकौँ। तपाईँको नाउँको प्रशंसा होस्। अनि प्रभु, हाम्रो जीवनमा सदा सर्वदा हाम्रो साथमा रहनुहोस्। हाम्रो यो प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी यथास्थानमा सबैजना खडा हुनेछौँ। प्रभु, त्यसपछि हामी आशीर्वाद माग्नेछौँ। त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थनाको गीत हामी गाउँछौँ। आउनुहोस्, हामी आशीर्वाद माग्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामी मण्डलीसँग सदा सर्वदा रहिरहन्। आमेन। अब हामीले